कक्षा 8 को च्याप्टर नम्बर 20 दिशा स्थिति र स्केल ड्रइङ अर्थात् बियरिङ एन्ड स्केल ड्रइङ भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। हामीले यस च्याप्टरमा चाहिँ पहिला चाहिँ आवश्यक कुराहरूलाई बुझ्नेछौँ र त्यसपछि मात्रै हामीले प्रश्नहरू सल्भ गर्नेछौँ। र यो दिशा स्थिति भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ उत्तर दिशाको रेखालाई चाहिँ आधार रेखा मानेर घडीको सुईतर्फ चाहिँ हामीले कुनै एक स्थानबाट अर्को स्थानको अवस्था पत्ता लगाउने तरिकालाई नै हामीले दिशा स्थिति भनेर भनिन्छ। र यो स्केल ड्रइङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो ठुला ठुला कुराहरूलाई चाहिँ सानो बनाएर तपाईहरुको कपीमा हुनसक्छ अथवा तपाईहरुले एउटा पेपरमा चाहिँ त्यसलाई ट्रान्सफर्म गर्नु, अर्थात् ठुलो कुरालाई चाहिँ सानो स्केलमा ल्याएर त्यसलाई चित्र उतार्नु, कपीमा चित्र उतार्नु अथवा पेपरमा चित्र उतार्नुलाई नै हामीले स्केल ड्रइङ भनेर भनिन्छ। स्केल ड्रइङको अर्थ चाहिँ के हो त भन्दाखेरि ठुलो स्ट्रक्चरलाई सानो बनाएर हामीले त्यो कपीमा अथवा पेपरमा चाहिँ पढ्न सक्ने बनाउनु नै हामीले स्केल ड्रइङ हो भनेर बुझ्न सकिन्छ। र दिशा स्थितिको भनेको चाहिँ हामीले एउटा उत्तर रेखालाई चाहिँ उत्तर दिशाको रेखालाई चाहिँ हामीले आधार रेखा मान्छौँ र त्यहाँबाट चाहिँ घडीको सुईको दिशातर्फ भनेको चाहिँ जता घडीको सुई जान्छ त्यतैतिर चाहिँ हामीले कुनै एउटा स्थानबाट अर्को स्थानको अवस्थिति पत्ता लगाउने तरिकालाई चाहिँ हामीले दिशा स्थिति भनेर भनिन्छ। यो दिशा स्थिति चाहिँ खास गरी सिपमा, एरोप्लेनमा भनेको चाहिँ जहाजमा, पानी जहाजमा चाहिँ प्रयोग गरिने गरिन्छ र यसलाई जनाउनको लागि तिनवटा अङ्कहरू चाहिँ प्रयोग गरिन्छ। अब यसलाई चाहिँ केही सामान्य कुराहरू लेखेर हेरौँ। यसमा चित्र बनाएर बुझ्न सकिन्छ। पहिला त हाम्रो दिशाहरू पत्ता लगाउनु पर्यो, डाइरेक्सन। यो चाहिँ जहिले पनि यो माथिको नर्थ हुन्छ, यो भनेको नर्थ साइड हो। यसको दायाँ भनेको चाहिँ यतापट्टि चाहिँ जहिले पनि इस्ट हुन्छ, यतापट्टि इस्टको ठिक यता वेस्ट भयो र यतापट्टि नर्थको तलपट्टि भनेको साउथ भयो। यो चारवटा डाइरेक्सन चाहिँ बुझ्नु पर्यो। दाहिने हाततिर इस्ट, देब्रे हाततिर वेस्ट, माथितिर नर्थ र तलतिर साउथ भनेको चाहिँ पूर्व, पश्चिम, उत्तर र दक्षिण भनेर चाहिँ यो चारवटा डाइरेक्सन हुन् अर्थात् दिशा हुन्। अब चाहिँ उत्तर दिशा भनेको चाहिँ जहिले पनि हामीले यदि यहाँ कुनै वस्तु छ भने चाहिँ यसलाई चाहिँ हामीले यसरी ठाडो रेखा तानेर यो उत्तर दिशाको यो रेखालाई चाहिँ आधार रेखा मानेर हामीले यो दिशा स्थिति पत्ता लगाउने गरिन्छ। यो चाहिँ बुझ्नुपर्ने कुरा छ। र अर्को भनेको चाहिँ दिशा स्थिति पत्ता लगाउनलाई जहिले पनि हाम्रो अब यो चाहिँ एउटा आधार रेखा भयो, मान्नुहोस् यो एउटा आधार रेखा भयो, यो चाहिँ एउटा वस्तु भयो। यो यसबाट चाहिँ कुनै वस्तु यहाँ छ भने चाहिँ यो हामीले एउटा रेखा खिच्दाखेरि चाहिँ जहिले पनि यहाँबाट चाहिँ हामीले नाप्ने गरिन्छ। यहाँ चाहिँ हामीले प्रोटेक्टर लगाएर यसरी चाहिँ नाप्नुपर्ने हुन्छ र यो आएको मानलाई हामीले जस्तो यसलाई 50 डिग्री भनेर लेख्न चाहिँ पाइँदैन, यसलाई चाहिँ हामीले 0 5 0, यो 50 डिग्री त हो तर यसलाई चाहिँ तिनवटा डिजिटले चाहिँ जनाउनु पर्ने हुन्छ, अर्थात् यो तिनवटा अङ्कले चाहिँ जनाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ हामीले दिशा स्थितिमा बुझ्नुपर्ने कुरा हो। र बाँकी भनेको चाहिँ अब हामीले प्रश्नहरू गर्छौँ र प्रश्नहरूबाट यो कुराहरूलाई चाहिँ अझै बुझ्दै जान्छौँ। हाम्रो पहिलो प्रश्न रहेको छ दिशा स्थितिबाट, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै प्रश्नहरू तपाईँहरूको एक्सर्साइजबाट लिएको हो, जसले चाहिँ तपाईँहरूको होल एक्सर्साइजलाई कभर गर्नेछ। यसलाई हेरेर चाहिँ तपाईँहरूले तपाईँहरूको एक्सर्साइज गर्न सक्नुहुनेछ। एक नम्बरमा भनेको छ बिन्दु ए बाट तल दिएको दिशा स्थितिमा पर्ने कुनै एक स्थान पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ दुईटा प्रश्न छन्, क र ख भनेर। यहाँ हेर्न सक्नुहुन्छ यो दिशा स्थितिलाई चाहिँ जहिले पनि तिनवटा डिजिटले चाहिँ डिनोट गर्ने गरिन्छ अर्थात् जनाउने गरिन्छ। 0 3 0 भनेको यो 30 डिग्री हो तर तिनवटा डिजिटले चाहिँ जनाउनु पर्यो। त्यसै गरी अर्को छ 260 डिग्री। अब यो क को चाहिँ कसरी गर्ने भनेर चाहिँ यता हेर्न सक्नुहुन्छ। यो हो हाम्रो प्रश्न नम्बर क, कमा छ 0 3 0 डिग्री भनेर। अब यो 30 डिग्रीमा चाहिँ हाम्रो ए स्थानबाट 30 डिग्रीमा पर्ने कुनै एक स्थान पत्ता लगाउनुहोस् भनेको छ। तपाईँहरूले ए भन्ने चाहिँ यो पहिला लेख्नुपर्ने हुन्छ। ए भन्ने यो छ, यो चाहिँ एउटा स्थान हो। अब यसमा चाहिँ तपाईँहरूले आधार रेखा यो उत्तर दिशा पर्ने गरी आधार रेखा खिच्नुहुन्छ अनि यसबाट चाहिँ 30 डिग्री यहाँ चाहिँ तपाईँहरूले प्रोटेक्टर राख्नुहुन्छ। यसमा यो ठाडो रेखामा पर्ने गरेर मैले सानो राख्दाखेरि चाहिँ तपाईँहरूले देख्नुहुन्न भनेर चाहिँ मैले राखिनँ। यो चाहिँ तपाईँहरूले यो प्रोटेक्टरको बिचको बिन्दु भनेको चाहिँ तिनतिर गएको तपाईँहरूको प्रोटेक्टर यस्तो हुन्छ। हो, यो रेखा, यो बिचको यो रेखालाई चाहिँ यो बिन्दुलाई चाहिँ यहाँ बिचमा राखेर यताबाट चाहिँ गन्दै जानुहुन्छ। 10, 20, 30 भनेर चाहिँ यो दिएको छ, 30 सम्म गन्नुहुन्छ अनि त्यहाँ पोइन्ट गरेर यसरी चाहिँ यो स्केलले चाहिँ सरर तान्नुहुन्छ र यो रेखा नै तपाईँहरूको के हुन्छ, 30 डिग्रीको रेखा हुन्छ। अब यो ए भयो भने चाहिँ तपाईँहरूले यसमा बी भनेर लेख्न सक्नुहुन्छ। यो भयो 030 डिग्री र यो नै हाम्रो 30 डिग्रीमा पर्ने कुनै पनि स्थान हो भनेर चाहिँ भन्न सकिन्छ। त्यसैले यो एन भन्ने यो नर्थ भनेर जनाउन सक्नुहुन्छ। यो चाहिँ एन हो, नर्थ भएकोले एनले जनाइन्छ, यसलाई अरूले जनाउन पनि मिल्छ। र तपाईँहरूले यो कुनै पनि लेटर राख्ने चाहिँ तपाईँहरूको आफ्नो चोइस हो, जे राख्दा पनि हुन्छ। मैले चाहिँ एन भनेर चाहिँ नर्थलाई जनाएँ। ए भनेको चाहिँ तपाईँहरूको स्थान दिएको थियो, यो चाहिँ ए नै राख्नुपर्ने हुन्छ र एमा चाहिँ बी राख्दा पनि हुन्छ, सी राख्दा पनि हुन्छ, जुनसुकै स्थानको नाम चाहिँ जे पनि राख्न सक्नुहुन्छ। र यसमा चाहिँ के भन्यो, एङ्गल एनएबी बराबर 30 डिग्री, 030 डिग्री भनेर चाहिँ हाम्रो यसरी आन्सर लेखिन्छ। यो चाहिँ तपाईँहरूले चित्र बनाउनु पर्ने हुन्छ। दिशा स्थिति स्थान पत्ता लगाउनुहोस् भनेको भएर चाहिँ यसरी चाहिँ देखाउनु पर्ने हुन्छ। यो भयो तपाईँहरूको बी भन्ने अर्को स्थान, कुनै पनि ठाउँमा बन्न सक्छ। यो चाहिँ तपाईँहरूले 30 डिग्रीमा पार्न भनेको छ, तपाईँहरूले यसलाई अझै पर तानेर यो ठाउँमा पनि देखाउन सक्नुहुन्छ, तर 30 डिग्रीको लाइनमा चाहिँ हुनु पर्यो। यो चाहिँ भयो प्रश्न नम्बर क। त्यसै गरी अर्को ख को गरेर हेरौँ। यहाँ भनेको छ 260 डिग्री, 260 डिग्री छ यो। अब 260 डिग्रीको लागि त हामीलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो ए भन्ने स्थान छ, यो सेम हो। मैले यसलाई अलिकति ए भनेर चाहिँ यतापट्टि लेखेँ। अब यसमा चाहिँ हामीले फेरि सिधा रेखा तान्छौँ। यो भनेको चाहिँ उत्तर रेखा चाहिँ आधार मान्छौँ, त्यसैले हामीले चाहिँ पहिल्यै उत्तर रेखा खिच्नुपर्ने हुन्छ। यो भयो एन। अब 260 डिग्री यहाँबाट चाहिँ सुरु हुन्छ। यहाँ प्रोटेक्टर राख्नुहुन्छ, यस्तै गरेर यहाँ प्रोटेक्टर राख्नुहोस्। त्यसपछि गन्दाखेरि चाहिँ के हुने भयो, 180सम्म प्रोटेक्टरमा त 180सम्म मात्रै हुन्छ। भनेपछि 260लाई कसरी गर्ने भन्दाखेरि चाहिँ यसलाई गर्ने दुईवटा तरिका छ। 180मा आइसकेपछि फेरि त्यो 180बाट नापेर नि गर्न सकिन्छ, अथवा 360मा, 360 डिग्री भनेको चाहिँ यो पुरै एउटा गोलो वरिपरि चाहिँ 360 डिग्री हुन्छ। 360 डिग्रीमा तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो 260 घटाउन सक्नुहुन्छ। 260 डिग्री घटाउनु भयो भने कति भयो, 100 डिग्री भयो। भनेपछि अब यो 100 डिग्री चाहिँ तपाईँहरूले यताबाट पनि नाप्न सक्नुहुन्छ। यो प्रोटेक्टरलाई फेरि ठ्याक्कै उल्टा राखेर प्रोटेक्टरमा तपाईँहरूले यताबाट 100 हेर्नुभयो भने चाहिँ तपाईँहरूको 100 आउन सक्छ यो। र यो चाहिँ तपाईँहरूको के हुनेछ, यो स्थान अर्को स्थान चाहिँ पत्ता लाग्नेछ। भनेको चाहिँ यता 100 डिग्री रिमेन राख्नुभयो भने चाहिँ यो तपाईँहरूको आउनेछ कति, 260 डिग्री। यसरी चाहिँ तपाईँहरूले यो पनि गर्न सक्नुहुन्छ। यो भयो तपाईँहरूको ए, मैले एक्स भनेर राखेँ, एङ्गल एनएएक्स बराबर चाहिँ 260 डिग्री भनेर चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ अथवा बनाउन सक्नुहुन्छ। यो भयो बनाउने तरिका। यसमा चाहिँ तपाईँहरूले प्रोटेक्टर युज गर्नुपर्ने हुन्छ। पहिलो भनेको चाहिँ नर्थ लाइन भनेको उत्तर दिशातर्फ फर्केको एउटा लाइन खिच्नुपर्ने हुन्छ। स्थान कुनै एउटा स्थानबाट आधार लिएर उत्तर रेखा खिच्ने र त्यसमा चाहिँ कति डिग्री भनेको छ त्यो डिग्रीमा चाहिँ त्यो उत्तर रेखाबाट घुमाउने भनेको चाहिँ यहाँ 30 डिग्री भनेको थियो, यहाँ 30 डिग्रीको बनाइयो, यहाँ चाहिँ 260 भनेको थियो, 260 को बनाइयो। यति मात्रै यो तपाईँहरूले दिशा स्थिति पत्ता लगाउने तरिका। यो भयो प्रश्न नम्बर 1। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको घरबाट विद्यालयको दिशा स्थिति 45 डिग्री छ अथवा 045 डिग्री छ भने विद्यालयबाट तपाईँको घरको दिशा स्थिति पत्ता लगाउनुहोस् भनेको छ। एउटा घर छ, एउटा विद्यालय छ भनेको चाहिँ दुईटा स्थान छन्। यो भयो हाम्रो प्रश्न नम्बर 2। तपाईँहरूको घरबाट विद्यालयको दिशा स्थिति दिएछ भनेपछि यो तपाईँहरूले घर मान्न सक्नुहुन्छ, यो घर भयो। अब यो घरमा चाहिँ तपाईँहरूले ठ्याक्क यसलाई नर्थ उत्तर मान्नुहुन्छ, यो चाहिँ तपाईँहरूको एन भयो।
र अब चाहिँ यसलाई घरलाई तपाईहरुले एचले डिनोट गर्न सक्नुहुन्छ, यो घर हो भनेर बुझ्नु होला। र विद्यालयको दिशा स्थिति 45 डिग्री छ भनेको छ। तपाईहरुले प्रोटेक्टर ल्याएर यहाँ 45 डिग्रीको यहाँ एङ्गल खिच्नुहुन्छ भनेको चाहिँ यसमा प्रोटेक्टरलाई ल्याउनुहुन्छ, बिचको पोइन्टलाई यहाँ राख्नुहुन्छ र 45 डिग्रीको खिच्दाखेरि चाहिँ 90 सिधा हुन्छ भने चाहिँ 45 डिग्री त्यसको आधा हुने भयो। 45 डिग्रीमा छ भनिसकेपछि यो चाहिँ हाम्रो घर हो भने सरी विद्यालय हो भनेर बुझ्न सक्नुहुन्छ। यो घरबाट विद्यालयको दिशा स्थिति यहाँ आयो हाम्रो 45 डिग्री, 045 डिग्री भयो। यो चाहिँ हाम्रो 45 डिग्री रहेछ भनेपछि अब विद्यालयबाट घरको दिशा स्थिति सोधेको छ, यो चाहिँ हाम्रो विद्यालय भयो। अब यहाँ चाहिँ फेरि विद्यालयबाट घरको दिशा स्थिति सोधेको हुँदाखेरि चाहिँ तपाईहरुले यहाँ पनि के गर्नु पर्यो, नर्थ, यसलाई N1 गर्न सक्नुहुन्छ, यसलाई N2 गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो विद्यालयबाट यहाँबाट यहाँको चाहिँ तपाईहरुले दिशा स्थिति पत्ता लगाउनु पर्ने हुन्छ। भनेको चाहिँ योदेखि यहाँसम्म कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ तपाईहरुको घरलाई एचले जनाउनु भएको छ भने विद्यालयलाई एसले जनाउन सक्नुहुन्छ। अब जहिले पनि थाहा हुनुपर्ने कुरा भनेको चाहिँ यो एङ्गल र यो एङ्गल जोड्दाखेरि जहिले पनि 180 डिग्री हुन्छ। तपाईहरुले दुईटा रेखा सिधा रेखा हेर्नुभयो भने चाहिँ यो 90 डिग्री हुन्छ, यो 90 डिग्री हुन्छ। भनेपछि यो दुईटा कोणको भ्याल्यु जहिले पनि 180 डिग्री हुन्छ। यसलाई बङ्गाउँदाखेरि चाहिँ यसको भ्याल्यु कम र यसको भ्याल्यु बढी हुनसक्छ र यसलाई तल लैजाँदाखेरि चाहिँ यसको भ्याल्यु कम र यसको भ्याल्यु बढी हुनसक्छ। भनेपछि यो र यो जोड्दाखेरि चाहिँ के हुन्छ, 180 डिग्री हुन्छ भन्ने चाहिँ थाहा हुनु पर्यो। भनेपछि त्यही कुरा गर्नुहोस्, N1 HS plus HSN2 बराबर 180 डिग्री हुन्छ। हामीले पहिला यसको मान पत्ता लगाउनु पर्यो, त्यसपछि मात्रै यसको निकाल्न सकिन्छ। भनेपछि NHS भनेको चाहिँ हाम्रो छ 45 डिग्री प्लस HSN2 बराबर 180 डिग्री भयो। हामीले अहिले चाहिँ के गर्दैछौँ, यसको चाहिँ मान निकाल्दैछौँ। भनेपछि HSN2 यतापट्टि अर गर्न सक्नुहुन्छ, यो भयो बराबर 180 डिग्री माइनस 045 डिग्री बराबर कति भयो, यो घटाउँदाखेरि चाहिँ 40 दुना 80, यो भयो 135 डिग्री। यो चाहिँ हाम्रो के को मान आयो भन्दाखेरि HSN2। HSN2 भनेको चाहिँ यो भित्रको चाहिँ हाम्रो कति आयो, 135 डिग्री आयो। अब यो भित्रको 135 डिग्री आइसकेपछि त हामीलाई बाहिरको निकाल्न सजिलो भयो। भनेपछि एउटा वृत्तमा कति डिग्री हुन्छ जम्मा, 360 डिग्री हुन्छ। यो पुरै घुम्दाखेरि 360 डिग्री हुन्छ भने भित्रको 135 डिग्री आइसकेपछि यो कति हुने भयो, 360 माइनस 135 भनेपछि यो अब विद्यालयबाट घरको दिशा स्थिति बराबर कति भयो हाम्रो, 360 डिग्री माइनस 135 डिग्री भनेको चाहिँ हाम्रो यो घटाउँदाखेरि चाहिँ 225 डिग्री चाहिँ हाम्रो दिशा स्थिति आयो, जुन चाहिँ विद्यालयबाट घरको दिशा स्थिति थियो। भनेपछि हामीले सुरुमा के गर्यौँ, घरको यो एउटा पोइन्ट गऱ्यौँ, यो यहाँ घर छ भनेर चाहिँ, अनि नर्थ रेखा भनेको चाहिँ उत्तर दिशा जनाउने रेखा खिच्यौँ। त्यसपछि यहाँ प्रोटेक्टर राखेर चाहिँ 45 डिग्रीको एङ्गल खिच्यौँ। एङ्गल खिचेर एउटा रेखा तान्दाखेरि चाहिँ कुनै पनि स्थानमा चाहिँ यो हामीलाई मात्रै डिस्टेन्स दिएको थिएन, हामीलाई यो दिशा स्थिति मात्रै दिएको थियो 45 डिग्री। त्यसैले जुन ठाउँमा बनाउँदा पनि हुन्छ। र यहाँ बनाउँदाखेरि चाहिँ हाम्रो फेरि विद्यालयबाट घरको दिशा स्थिति सोधेको थियो, त्यसैले यहाँ नर्थ यो लाइन खिचेर चाहिँ हामीले पहिला भित्रको मान निकाल्यौँ। यो र यो दुईटा एङ्गल जोड्दाखेरि, यो एङ्गल र यो एङ्गल जोड्दाखेरि चाहिँ जहिले पनि 180 डिग्री हुन्छ। त्यसैले चाहिँ यो प्लस यो बराबर 180 गऱ्यौँ र यसको मान निकाल्यौँ, जुन चाहिँ HSN2 भयो। यो निकालिसकेपछि चाहिँ हामीलाई बाहिरको निकाल्न सजिलो भयो, किनकि पुरै गोलो भनेको चाहिँ 360 डिग्री हुन्छ र यहाँ भित्रको 135 घटाउँदाखेरि चाहिँ हाम्रो यो बाहिरको आउँछ। यो भनेको चाहिँ हाम्रो विद्यालयबाट घरको दिशा स्थिति थियो। त्यसैले चाहिँ 360 माइनस 135 गर्दाखेरि चाहिँ हाम्रो विद्यालयबाट घरको दिशा स्थिति आयो, जुन चाहिँ 225 डिग्री रहेछ भनेर चाहिँ यसरी निकालियो। यो भयो हाम्रो प्रश्न नम्बर 2। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3। र प्रश्न नम्बर 3 चाहिँ हाम्रो स्केल ड्रइङबाट रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, नक्सामा दुई स्थान बीचको दूरी 7 सेन्टिमिटर भए वास्तविक दूरी पत्ता लगाउनुहोस् भनेको छ र स्केल चाहिँ 1 सेन्टिमिटर बराबर 750 मिटर चाहिँ दिएको छ। 1 सेन्टिमिटर बराबर 750 मिटर दिएको छ र नक्सामा चाहिँ कति रहेछ, 7 सेन्टिमिटर रहेछ। भनेपछि हामीलाई थाहा छ स्केल ड्रइङ भनेको चाहिँ ठुलो स्ट्रक्चरहरूलाई चाहिँ सानो बनाएर हामीले पढ्न मिल्ने बनाउनु नै, अर्थात् त्यो नक्सामा कन्भर्ट गर्नु नै के हो, स्केल ड्रइङ हो। भनेपछि यहाँ हेर्न सक्नुहुन्छ 1 सेन्टिमिटर बराबर चाहिँ 750 मिटर दिएको छ। भनेपछि यहाँ चाहिँ 7 सेन्टिमिटर छ र वास्तविक दूरी चाहिँ पत्ता लगाउन भनेको छ। प्रश्न नम्बर 3, यो प्रश्न, यो स्केल चाहिँ पहिला लेख्नुहोस्। 1 सेन्टिमिटर बराबर 750 मिटर छ। अब तपाईहरुलाई एक एक नियमको बारेमा थाहा छ होला। 1 सेन्टिमिटर 750 मिटर हुँदो रहेछ भनेपछि 7 सेन्टिमिटरमा कति हुन्छ भन्ने कुरा वास्तविक दूरी निकाल्न भनेको छ। भनेपछि 1 सेन्टिमिटर 750 मिटर हुँदाखेरि चाहिँ 7 सेन्टिमिटरमा के हुन्छ, 750 मिटर इन्टु 7 हुन्छ। भनेपछि 750 इन्टु 7 गर्दाखेरि चाहिँ 5250 के आउने भयो, मिटर आउने भयो, किनकि एकाइ मिटरमा छ। भनेपछि 1 सेन्टिमिटरमा 750 मिटर थियो, 7 सेन्टिमिटरमा चाहिँ 750 मिटर इन्टु 7 भयो भनेको चाहिँ 5250 मिटर भयो। अब तपाईले यति राख्दा पनि हुन्छ, तर यसलाई चाहिँ यो 1000 मिटरभन्दा माथि भएको हुनाले चाहिँ यसलाई किलोमिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। भनेपछि 1 किलोमिटर बराबर 1000 मिटर हुनाले हाम्रो यो चाहिँ के हुने भयो, 5250 मिटर अपन 1000 मिटर गरिदिनुहोस्। यो 1000 मिटरले भाग गर्दाखेरि चाहिँ यो कति हुने भयो, हाम्रो यसलाई चाहिँ भाग गर्दा 5.25 किलोमिटर चाहिँ हाम्रो आन्सर आउने भयो। किनकि हामीले यसलाई चाहिँ किलोमिटरमा कन्भर्ट गऱ्यौँ भनेको 1000 मिटरमा 1 किलोमिटर हुन्थ्यो भने चाहिँ 5250 मिटरमा के हुने भयो, 1000ले भाग गर्दाखेरि चाहिँ 5.25 किलोमिटर चाहिँ हाम्रो आन्सर आयो। भनेपछि यो 7 सेन्टिमिटरको वास्तविक दूरी कति रहेछ त भन्दाखेरि चाहिँ 5.25 किलोमिटर रहेछ भनेर चाहिँ आन्सर गर्नुपर्ने रहेछ। तपाईँले यतिमै राख्दा पनि हुन्छ। यो चाहिँ हाम्रो एकचोटि कन्भर्ट गरियो भनेको चाहिँ 1 सेन्टिमिटर बराबर 750 मिटर थियो, 7 सेन्टिमिटर बराबर 7ले 750लाई गुणान गरेर 5250 मिटर निकालियो। यो पनि सही छ एन्सर, तर यसलाई चाहिँ इन्कम्प्लिट मानिन्छ किनकि यो 1000 मिटरभन्दा माथि गएको हुनाले चाहिँ यसलाई किलोमिटरमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ र यसरी चाहिँ हामीले यो वास्तविक दूरी पत्ता लगाइन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 3। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4। यहाँ हेर्न सक्नुहुन्छ, प्रश्नलाई एकदमै ध्यान दिएर पढ्नुपर्ने हुन्छ। यसलाई चाहिँ स्थान ए स्थान बीबाट 400 मिटर पश्चिममा पर्दछ। स्थान एबाट स्थान सी को दिशा स्थिति 50 डिग्री छ र स्थान बीबाट सी को दिशा स्थिति 290 डिग्री छ भने कमा भनेको छ 1 सेन्टिमिटर बराबर 40 मिटर स्केल लिई स्केल ड्रइङ गर्नुहोस् भनेको छ। एकमा चाहिँ हामीलाई एकाइ दिएको छ यहाँ। खमा भनेको छ स्थान बी र स्थान सी बीचको वास्तविक दूरी कति होला भनेको छ। वास्तविक दूरी हामीले यहाँ निकाले जस्तै गरेर यहाँ निकाल्नुपर्ने हुन्छ। र गमा चाहिँ स्थान सी का आधारमा स्थान बी को दिशा स्थिति पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यिनलाई चाहिँ वान बाई वान गरेर गर्छौँ। पहिला हेर्न सक्नुहुन्छ प्रश्न नम्बर क चाहिँ हामीले गर्नुपर्ने हुन्छ, किनकि यसमा 1 सेन्टिमिटर बराबर 40 मिटर दिएको छ। त्यसपछि मात्रै हामीले यो प्रश्न माथिको प्रश्नलाई चाहिँ ड्र गर्न सकिन्छ। भनेपछि हाम्रो 400 मिटर चाहिँ यहाँ एउटा दिएको छ दूरी। अब त्योभन्दा अगाडि चाहिँ हामीले यो ड्र गर्नुभन्दा अगाडि, किनकि हाम्रो यो स्केल ड्रइङबाट आएको हुनाले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सानो बनाउनु पर्ने हुन्छ। यो चाहिँ 400 मिटर त कपीमा ड्र गर्न सकिँदैन, त्यसैले चाहिँ 400 मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले यहाँ गरिसकेका छौँ। चारको कमा भनेको छ 1 सेन्टिमिटर बराबर 40 मिटर दिएको छ। 1 सेन्टिमिटर बराबर 40 मिटर दिएको छ। भनेपछि हामीले एक एक नियम जस्तै गरेर गर्छौँ। अब यो चाहिँ मिटरमा यो 40 मिटर भनेको चाहिँ कति रहेछ? 1 सेन्टिमिटर रहेछ। भनेपछि अब 400 मिटर भनेको चाहिँ कति हो त भनेर चाहिँ त्यो पनि हेर्न सकिन्छ। अब एक एक नियमको तरिकाले चाहिँ अब यसमा 1 मिटरको निकाल्नुहोस् पहिला। 1 मिटर बराबर 1 सेन्टिमिटर अपन 40 भयो। यो एक एक नियमको तरिका। 1 मिटरमा 1 अपन 40 सेन्टिमिटर हुँदो रहेछ भने अब हामीलाई निकाल्न भनेको छ 400 मिटरको, त्यसैले 1 अपन 40 इन्टु 400 सेन्टिमिटर भयो। भनेपछि अब यो एक एक नियमको कुराहरू गरेको छौँ हामीले, केही पनि यसमा अप्ठ्यारो मान्नु पर्दैन। यो 1 सेन्टिमिटरमा 40 मिटर भनेर दिएको थियो प्रश्नले, अनि हामीले यसलाई अगाडि ल्याएर यसलाई पछाडि लग्यौँ किनकि हामीलाई सेन्टिमिटरमा कन्भर्ट गर्नुपर्ने छ 400 मिटरलाई। त्यसैले 40 मिटर बराबर 1 सेन्टिमिटर भयो। 1 मिटर भनेको चाहिँ अब यो 40 मिटरको 1 हुँदो रहेछ भने 1मा झार्दाखेरि त अझै कम हुने भयो भनेपछि 1 अपन 40 सेन्टिमिटर भयो। र यो 1बाट 400मा जाँदाखेरि चाहिँ 400 मिटर भनेको चाहिँ धेरै धेरै आउँछ, त्यसैले चाहिँ 400 मिटर बराबर 1 अपन 40 इन्टु 400 सेन्टिमिटर भयो। यो गर्दाखेरि चाहिँ कति आउने भयो? 40 एकानी 40, 40 दशम 400 भनेपछि 1 इन्टु 10 गर्दाखेरि 10 सेन्टिमिटर भयो। यसलाई क्यालकुलेट गर्न सक्नुहुन्छ, 400 अपन 40 गर्नुभयो भने 10 सेन्टिमिटर आउँछ। अब यो 400 मिटरलाई चाहिँ हामीले 10 सेन्टिमिटरमा कन्भर्ट गरिसकेपछि यो ठुलोबाट ठुलो एकाइबाट सानोमा लगिसकेपछि चाहिँ हामीले अब यो फिगर ड्र गर्न सकिन्छ अर्थात् चित्र बनाउन सकिन्छ। स्थान ए स्थान बीबाट 400 मिटर पश्चिममा पर्दछ भनेको छ। अब पहिला चाहिँ तपाईँहरूले यो दिशाहरू बुझ्नु पर्यो। अगाडि मैले भने जस्तै यो इस्ट हो, यो वेस्ट हुन्छ, यो नर्थ हुन्छ र यो साउथ हुन्छ भनेको पूर्व, पश्चिम, उत्तर र दक्षिण भयो। अब हामीलाई चाहिँ यहाँ प्रश्नमा दिशाहरू दिएको छ, डाइरेक्सन दिएको छ। त्यसैले चाहिँ स्थान ए स्थान बीबाट भनेकोले मान्नुहोस् तपाईँहरूले यो स्थान बी हो, यो स्थान बी भयो। स्थान बीबाट 400 मिटर पश्चिममा पर्छ भनेको छ। 400 मिटर भनेको 10 सेन्टिमिटर निकालेका छौँ, त्यसैले यो बीबाट 10 सेन्टिमिटर स्केल लगाएर यता खिच्नुहोस्। यो भनेको चाहिँ यो चाहिँ स्थान बीबाट स्थान ए चाहिँ 400 मिटर पश्चिममा पर्छ भनेको थियो। यो बी हो भने चाहिँ ए चाहिँ पश्चिममा, यो यता वेस्ट आयो, पश्चिममा 400 मिटर पर्यो। यो भनेको चाहिँ तपाईँहरूको 10 सेन्टिमिटर भयो। अब यसपछि चाहिँ फेरि प्रश्न पढ्नुहोस्। स्थान एबाट स्थान सीको दिशा स्थिति 50 डिग्री छ भनेको छ। स्थान एबाट सी भन्ने चाहिँ थाहा छैन कहाँ छ, त्यसैले चाहिँ स्थान एबाट हामीले यहाँ नर्थ लाइन बनाउँछौँ अर्थात् उत्तर रेखा बनाउँछौँ। यो चाहिँ हाम्रो N1 भयो। यो उत्तर रेखालाई आधार मानेर चाहिँ अब हामीले चाहिँ सीको परिकल्पना गर्नुपर्ने हुन्छ। सी चाहिँ कति छ? एबाट सीको दिशा स्थिति चाहिँ 50 डिग्री छ भनेको छ। त्यसैले यसमा चाहिँ तपाईँहरूले 50 डिग्रीको कोण खिच्नुपर्ने हुन्छ। यो भयो हाम्रो यहाँ प्रोटेक्टर राख्नुहुन्छ। प्रोटेक्टर राखिसकेपछि चाहिँ तपाईँहरूको 50 डिग्री यसरी बन्छ। यो भयो हाम्रो एउटा लाइन, यो खिच्नु मात्रै भएको छ, यहाँ अझै स्थान पत्ता लागेको छैन। र अब स्थान बीबाट सीको दिशा स्थिति 290 डिग्री छ भनेको छ। फेरि यसमा पनि तपाईँहरूले के गर्नु पर्यो, त्यस्तै नर्थ लाइन खिच्नु पर्यो, यस्तै आधार रेखा मानेर N2 भयो। र बीबाट सीको दिशा स्थिति 290 डिग्री छ भनेको चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले 290 डिग्री घुमाएर चाहिँ खिच्नुपर्ने हुन्छ। भनेको चाहिँ 290 डिग्री भनेको चाहिँ कति हुन्छ, 360 डिग्रीमा 290 डिग्री घटाउनु भयो भने चाहिँ यहाँ कति आयो, 70 डिग्री आयो। हो, यो 70 डिग्री यताबाट पनि गर्न सक्नुहुन्छ। प्रोटेक्टरलाई उल्टा राखेर यताबाट 70 डिग्रीमा काट्नुभयो भने चाहिँ के हुन्छ, यो यसरी जान्छ। र यो बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ तपाईँहरूको के आउने भयो, सी भन्ने पोइन्ट बन्ने भयो, अर्थात् सीको स्थान थाहा हुने भयो। अब यो भन्दाखेरि चाहिँ यो हाम्रो भयो 50 डिग्री, 050 डिग्री, र यो भयो हाम्रो यसरी चाहिँ 290 डिग्री भयो। यसरी चाहिँ हामीले यो फिगर बनाउन सकिन्छ। अब यो फिगर ड्र गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँ यो सी भन्ने स्थान थाहा पाउनुभयो। यो सी भन्ने स्थानबाट यो बी भन्ने स्थानको दूरी सोधेको छ। स्थान बी र स्थान सी बिचको वास्तविक दूरी कति होला भनेकोले बी र सी बिचकोलाई स्केलले नाप्न सक्नुहुन्छ। यो मान्नुहोस् तपाईँहरूले स्केलले नाप्दाखेरि चाहिँ यसको दूरी चाहिँ तपाईँको बिसी बराबर चाहिँ 5 सेन्टिमिटर आयो भने चाहिँ यो चाहिँ स्केलको दूरी हो, अर्थात् यो कपीमा नापेको दूरी हो। अब वास्तविक दूरी निकाल्नको लागि चाहिँ तपाईँहरूकोसँग 1 सेन्टिमिटर बराबर 40 मिटर थियो भनेपछि 5 सेन्टिमिटर बराबर 5 सेन्टिमिटर इन्टु यसलाई चाहिँ अझै कसरी लेख्न सक्नुहुन्छ भन्दा 1 सेन्टिमिटर बराबर 40 मिटर थियो भने 5 सेन्टिमिटर बराबर 40 मिटर इन्टु 5 गर्दाखेरि चाहिँ 4 पञ्चे 20 भनेको 200 मिटर चाहिँ हाम्रो के रहेछ, वास्तविक दूरी रहेछ। यो चाहिँ के को भन्दाखेरि चाहिँ बी र सी बिचको दूरी। त्यसकारण बी र सी बिचको वास्तविक दूरी 200 मिटर रहेछ भनेर चाहिँ आन्सर लेख्न सक्नुहुन्छ। मैले चाहिँ यो जस्ट अज्युम गरेर चाहिँ लेखेको हो। यो बीदेखि सीसम्म स्केलले नाप्दाखेरि चाहिँ 5 सेन्टिमिटर होला भनेर चाहिँ यसरी अज्युम गरेको। तपाईँहरूले चाहिँ फिगर यस्तै बनाउनुहुन्छ, तर तपाईँहरूको कपीमा बनाउँदाखेरि चाहिँ सानो बन्छ, किनकि त यो 10 सेन्टिमिटर छ, यो 5 सेन्टिमिटर छ। यहाँ बोर्डमा गर्दाखेरि चाहिँ यो ठुलो हुने भएकोले स्केलको कुनै अर्थ नलाग्ने हुँदाखेरि चाहिँ त्यो स्केलले बनाउँदा सानो हुन्छ, जसले गर्दा तपाईँहरूलाई नदेखिने हुँदा मैले अलिकति ठुलो बनाएको छु। यो बनाउँदाखेरि चाहिँ यो स्केलले नाप्दाखेरि चाहिँ यो अलि ठुलै आउँछ, तर बी र सी चाहिँ बिचमा मान्नुहोस् 4देखि 5 अथवा 6 सेन्टिमिटर आउन सक्छ र मैले 5 लेखेँ चाहिँ तपाईँहरूले योदेखि योसम्म नापेर चाहिँ त्यसलाई आएकोलाई 40ले गुणान गर्नुभयो भने चाहिँ जति हुन्छ त्यो नै तपाईँहरूको वास्तविक दूरी हुन्छ। र यो भयो हाम्रो प्रश्न नम्बर ख। अब स्थान सी का आधारमा स्थान बी को दिशा स्थिति पत्ता लगाउनुहोस् भनेको छ। स्थान सी भनेको चाहिँ यहाँ छ। अब यसको आधारमा चाहिँ के गर्नु पर्यो, तपाईँहरूले यो बी को चाहिँ के दिशा स्थिति पत्ता लगाउनु पर्यो भनेको चाहिँ यसरी नै पत्ता लगाउनु परेछ। तपाईँहरूले डिग्री चाहिँ यो नापेर गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूलाई यहाँ यो चाहिँ N3 भनेर लेख्न सक्नुहुन्छ र N3बाट यो बी को चाहिँ यो सीबाट बी को दिशा स्थिति चाहिँ के हुने भयो, यसलाई प्रोटेक्टर राख्नुहोस्, नाप्नुहोस् र यो हेर्नुभयो भने चाहिँ यो कमसेकम पनि 130 डिग्री जति आउन सक्छ। यो प्रोटेक्टरले नाप्दाखेरि चाहिँ 130 डिग्री भनेर लेख्नुभयो भने चाहिँ यो भयो हाम्रो सीबाट बीको दिशा स्थिति 130 डिग्री रहेछ भनेर चाहिँ यसलाई चाहिँ नापेर गर्न सक्नुहुन्छ। यहाँ केही पनि छैन, यो हाम्रो नर्थ लाइन थर्ड खिचियो भनेको चाहिँ उत्तर दिशातिर फर्केको एउटा लाइन खिच्यौँ र यो लाइनबाट प्रोटेक्टर राखेर बी भन्ने स्थान यहाँ थियो, यो लाइनसम्मको डिग्री हेर्दाखेरि चाहिँ 130 डिग्री अज्युम गरेँ मैले। यो चाहिँ 130 डिग्री जति नै छ होला र यो तपाईँहरूले नापेर जति छ त्यति लेख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले दिशा स्थिति र स्केल ड्रइङका न्युमेरिकल्स अर्थात् हिसाबहरू गर्ने गरिन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 4। हामीले दिशा स्थिति र स्केल ड्रइङबाट चाहिँ चारवटा प्रश्नहरू गऱ्यौँ। तपाईँहरूले वान बाई वान गरेर राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूको त्यो होल च्याप्टरमा अर्थात् त्यो एक्सर्साइजमा भएको प्रत्येक क्वेसनलाई चाहिँ कभर गर्ने किसिमले गरेका छौँ र यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो अभ्यासहरू गर्न सक्नुहुन्छ। र यसमा चाहिँ बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ तपाईँहरूले डाइरेक्सन पत्ता लगाउनु पर्ने हुन्छ। त्यसपछि यो तिनवटा डिजिटमा लेखिन्छ भन्ने कुरा थाहा हुनुपर्छ। त्यसपछि भनेको चाहिँ यो स्केल ड्रइङको कुरा ठुलो कुराहरूलाई चाहिँ सानो बनाएर तपाईँहरूले स्केल ड्रइङ गर्ने काम गर्नुहुन्छ, किनकि स्केल ड्रइङ भनेकै ठुलो स्ट्रक्चरलाई सानो बनाएर अथवा लामो दूरीलाई छोटो बनाएर एउटा कपीमा उतार्ने कुरालाई नै हामीले स्केल ड्रइङ भनेर भनिन्छ। त्यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र दिशा स्थितिमा चाहिँ तपाईँहरूले नर्थ भनेको उत्तर रेखालाई चाहिँ उत्तर दिशाको रेखालाई चाहिँ आधार मानेर घडीको सुईको दिशातर्फ भनेको चाहिँ क्लकवाइज घुम्दाखेरि चाहिँ त्यताबाट चाहिँ तपाईँहरूले एक स्थानबाट अर्को स्थानको चाहिँ दिशा स्थिति पत्ता लगाउनुहुन्छ। यो भयो यसको यो च्याप्टरको बेसिक कुरा र यो भिडियोलाई राम्रोसँग हेरेर तपाईँहरूले अब अगाडि काम गर्न सक्नुहुन्छ। र यो च्याप्टर नम्बर 20 दिशा स्थिति र स्केल ड्रइङ अर्थात् बियरिङ एन्ड स्केल ड्रइङमा यति नै। बाई।